झापाको शिवशताक्षी स्थित दुधे रङ्गशालामा जारी एलभिडी झापा महिला गोल्ड कप फुटबल प्रतियोगिता अब क्लाइमेक्समा पुगेको छ। त्रिभुवन आर्मी फुटबल क्लबलाई ट्राइब्रेकरमा 4-2 गोल अन्तरले पराजित गर्दै एपीएफले फाइनलमा नेपाल पुलिस क्लबसँगको विभागीय भिडन्त सुनिश्चित गरेको हो। पहिलो सेमी फाइनलमा नेपाल पुलिस क्लबले प्रभावशाली प्रदर्शन गर्दै सङ्कटा क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। यसैगरी शनिबार भएको दोस्रो सेमी फाइनलमा अर्को विभागीय टिम एपीएफ क्लबले त्रिभुवन आर्मी क्लबलाई हराउँदै फाइनलमा स्थान सुरक्षित गरेको छ। पहिलो हाफमा कुनै पनि गोल हुन नसकेको खेलको 63औं मिनेटमा आर्मीले अग्रता लिन सफल भयो। डिफेन्डर निशा थोकर र गोलकिपर अञ्जना राणा बीचको तालमेल बिग्रँदा चन्दा भण्डारीले सहज गोल गर्दै आर्मीलाई 1-0 गोलको अग्रता दिलाइन्। तर इन्जुरी समयमा खेलमा नाटकीय मोड आयो। आर्मीकी विमला चौधरीले ह्यान्डबल गरेपछि एपीएफले करिब 25 यार्ड दूरीबाट फ्रिकिक पायो। कप्तान अनिताको उत्कृष्ट फ्रिकिक गोल हुँदै खेल 1-1 बराबरीमा पुग्यो। निर्धारित समय बराबरीमा सकिएपछि खेलको निर्णय ट्राइब्रेकरबाट भयो। ट्राइब्रेकरमा एपीएफका सविता राणा, अनिता बस्नेत, निशा थोकर र रश्मि कुमारी घिसिङले गोल गरे भने रेणुका हमालको प्रहार आर्मीकी गोलकिपर कोपिला खड्काले रोकिन्। आर्मीका विमला विक र अनिता लम्जेलले मात्र गोल गर्न सके, जबकि विमला चौधरी र सुस्मिता चौधरीका प्रहार एपीएफकी अञ्जना राणा मगरले बचाइन्। असाधारण प्रदर्शन गरेकी एपीएफकी goalkeeper Anjana Rana Magar player of the match घोषित भइन्। उनले 15,000 रुपैयाँ र ट्रफी प्राप्त गरिन्। यो जितसँगै उपाधिका लागि अब कार्तिक 24 गते हुने फाइनल खेलमा नेपाल पुलिस क्लब र एपीएफ क्लब आम्ने सामने हुनेछन्। प्रतियोगिताको विजेताले 10,10,000 रुपैयाँ र उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्।